Okay, alright guys, welcome back to my YouTube channel. आशा छ कि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। यहाँ बाजेको यसो हल्का हल्का फुल्का होम टुर गर्न लागेको होइन। अनि यो चाहिँ भनिदिनुहोस् त, यो के को यो के को गुड हो यो?
यो सानो कठ्यौरी मौरी भन्छ यसलाई, सानो मौरी।
हजुर, कठ्यौरी मौरी।
हजुर।
ए।
ल, कठ्यौरी मौरी हो नि। अब ठुलो मौरीको त अब बच्चा ठुल्ठुला हुन्छ, यो सानो छ क्या।
महको दिने यस्तो गर्छै गर्दैन यसले? यो मौरीले मह दिन्छ कि दिँदैन होला यसले?
बारुला होइन हजुर, बारुला होला। होइन होइन, बारुला भए मान्छेलाई कति टोक्न आउँथ्यो र टोक्दैन क्या, कठ्यौरी भन्ने क्या।
हजुर, टोक्दैन है, डेन्जर सुनिन्छ नि।
हेर न कति मसिनो छ नि, मसिनो छ यो कठ्यौरी मौरी भन्ने हो।
यस्तो
एकदम सानो खाले हुनाले कठ्यौरी भन्छ क्या,
ए
कठ्यौरी हो। त्यसले एक दिन मलाई टोकेको थियो एउटाले, नत्र टोकेकै छैन यहीँ।
कति दुखाइ चाहिँ कतिको हुन्छ फेरि यसले टोक्यो नि? दुखाइ कतिको हुन्छ यसले?
धेरै धेरै दुखाइ हुँदैन, अब मौरीको जस्तो काँडा पनि हुँदो रहेछ, गाड्दो रहेछ।
खिल गाड्दैन यसले पछाडि? ए यो अनि यो कति जति समय भयो त नि तपाईँले यो भएको चाहिँ लगभग?
यसले 15-20 दिनै भयो होला त्यो यत्रो ठुलो चाप्रा बनाइसकेछ है।
ए हो, यो चाहिँ भन्ने हालसालै हो, यो हालसालै भएको हो। ए भन्छ
यस्तो ठाउँमा हेर कति मेहनतले त्यहाँ आड साड केही छैन, त्यो काठमा काँडो के के बोकेर ल्याएर यस्तो गर्छ यो।
है, काठको त्यो एउटा किल एउटा काँटीमा है, काँटीमा झुन्डाएको होला। ल हेर्नुहोस्, यस्तो छ त
कठौरी मौरी होइन, झिम्री हो भने चाहिँ कस्तो सानो।
होइन बारुला होइन क्या, बारुला भए त अब कसरी टोक्न आउँथ्यो क्या, त्यो
चलाउनु न टोक्छ त, टोक्छ त चलाउनु त।
मान्छेलाई टोक्दैन है,
एउटा यसो।
टोक्छ सानो सानो टोकाइ अब त दिन्छ त्यसले, अब थोरै दुख्छ त्यो।
ए त्यो बेसरी त दुख्दैन यसो त्यो म ए
त्यो धेरै बेसरी दुख्दैन, थोरै थोरै दुख्छ। अब ठुलो मौरीको जस्तो काँडा हुँदैन
यसो तपाईँको त्यो मकै पनि यसो देखाउनु न, त्यो कोठा खोलेर के यसो, अनि कोठा एकपल्ट देखाउनु न यहाँ यसो भिडियो, यसो भिडियोको लागि।
है।
ल बाजेको ल हेर्नुहोस् है त, कोठा यस्तो राम्रो रमाइलै छ, जे होस् जाउँ त यसो।
ठाउँ रसी राखेको छु, कोही ठाउँ कपडा सपडा छ।
हजुर, यहाँ चाहिँ टन्न यहाँ मकै सकै है लगाउनु भयो रहेछ। त्यो टोकरी चाहिँ के को लागि राख्नु भएको थियो? नाति केटाको हो क्या हो?
नाति केटालाई सुताउने त्यो पोर्को भन्छ त्यसलाई,
ए हजुर, अब नातिनीलाई काम लाग्ला नि है,
लाउँछ भनेर
लाउँछ पछि। त्यही त। ल यो चाहिँ फुल उठ्ने मकै होइन होला के अरे है?
यसलाई अब अलि खडेरीमा ओस्याउलो बनाएर गर्ने भने केही फुल उठ्छ पनि।
हजुर। सुकाउनु पऱ्यो क्या है। ल यहाँ चाहिँ प्याज स्याज तपाईँको आफ्नै बारीको त होइन होला है यो त है?
अब हजुर, यो प्याज आफ्नो बारीको होइन,
प्याजहरू के प्याज आलुहरू होइन है, त्यही त।
आफ्नो बारीमा त्यति अब
हजुर,
त्यति मेहनत गर्न सक्दैनन्।
भ्याउनु हुन्न नि त। यो चाहिँ बजैको कोठा भयो के अरे होइन? ए ल
त्यति मेहनत गर्दैनन्।
हजुर,
अनि टाइममा लाग्ने भने हुन्थ्यो, अलि मल धेरै हाल्ने यताउता गरे हुन्थ्यो, मल हाल्नु पनि सक्दैनन्।
त्यही त नि। फर्स
कहिले अब मैले नि भ्यायो भने त बल्ल अब बाक्लो मल पनि हालिदिन सक्छु, अब सबैतिर अब नि भ्याउन नि सक्दैन फेरि मैले पनि
हजुर, त्यही त। फर्सीहरू कतिको फलेछन् यहाँ?
है।
फर्सीको मुन्डाहरू रहेछ के अरे है फर्सीहरू?
फर्सीहरू खै त्यति फलेको देखिँदैन।
ए मुन्डा त टिपेर खानुभयो होला है?
मुन्टा कहिलेकाहीँ टिपेर खान्छ।
हजुर, ल अब चाहिँ कसो यिनीहरूलाई घाँस काट्न चराउन लैजान लाग्यो है?
चराउन लाने घाँस काट्ने,
कहाँसम्म चराउन लैजानुहुन्छ यिनीहरूलाई?
भैँसीलाई त घाँस काट्नै नभए भन्नु पनि पराल हालिदिन्छ, यिनलाई चराउन लैहाल्ने हो।
हजुर, लैजानुपर्छ है, त्यही त।
तपाईँ एकैछिन ढिलो गर्नुभएको भए म बन पुगिहाल्ने थिएँ कि, एकैछिन छिटो आउनुभएको थियो र रमाइलो अल्मल्याउनु पाउनुभयो थियो।
रमाइलो छ। हजुर, एक कहाँसम्म जानुहुन्छ तपाईँ? ठ्याक्कै जे होस् एकदम राम्रो करेक्ट टाइम आएर चाहिँ। अनि कहाँसम्म लैजानुहुन्छ यिनीहरूलाई? कहाँसम्म लैजानुहुन्छ यो चराउन?
यहीँ पल्तिर खोल्सासम्म हो चराउने, यतापट्टि नि अब खोल्सो छ, त्यो रुख देखिया ठाउँ त्यहीँ खोल्सासम्म हो, धेरै टाढा लानै भ्याइन्न अहिले।
हजुर, ए हजुर,
अब 2 2:30 भइसक्यो, 4 बजे त बाख्रालाई थुन्नुपर्छ फेरि।
फेरि पानी परिदिन्छ, त्यो त पानी परिदिन्छ है। हजुर,
4 बजे थुनेर अनि यो भैँसीलाई थोरै घाँस काट खानु दिनु पऱ्यो नि, परालै मात्रै दिएर दुध दिन गाह्रो मान्छन् फेरि, रसिलो पैसिलो चाहियो।
त्यही त।
त्यसो भएर यिनलाई अब अहिले 2:30 बजे भयो, 4, 4:30 बजे यिनलाई बाख्रा थुनेर फेरि भैँसीलाई पानी दिने, घाँस काट्ने, यताउता धन्दा गर्नुपर्छ।
हजुर, हजुर। गोबर ग्यास पनि रहेछ है। यो कतिको किफायत, यो कतिको राम्रो हुन्छ, यो कतिको काम दिन्छ यसले?
राम्रै हुन्छ। अब 3-4 जना जानलाई त यो गोबर ग्यास हाल्ने मात्रै नै खाना पुर्याउन पुग्छ। अहिले अब धेरै मान्छेलाई अनि सिलिन्डर ग्यास पनि थप्नुपर्छ।
ए कस्तो यो दिनको दिन हालिराख्नुपर्छ कि कसो गोबर चाहिँ?
मिलेसम्म गोबर दिनदिनै हालिदिने हो।
हजुर।
यो गोबर हाल्ने भाँडो भरिएपछि अनि तल धकेल्ने, 2 दिन लगभग 2 दिन ग्याप हुन्छ, 3 दिनका दिन 3 दिनका दिन जस्तो हाल्ने हुन्छ।
कस्तै ए कस्तो यो अब चलाउँदै गएपछि कस्तो यो तपाईँको गोबर यो घट्दै जाने कि कसो? घट्दै जान्छ कि चलाउँदै गरिन्छ नि जब, अन्त यो अनि घट्दै जान्छ कि कस्तो हुन्छ यो तपाईँको गोबर चाहिँ यो?
घट्दै घट्दै जाँदैन, यता त ग्यास निस्केर बाँकी रहेको गोबर उतापट्टि गएर उतै खाल्टो भरिन्छ, त्यो गोबर त्यति घट्दैन, कम हुँदैन।
हजुर। ए घट्दैन है। अनि फेरि थपिराख्नु पऱ्यो के अरे है? अनि पानी हालेर चलाइदिने।
गोबर पानी हालेर त्यो सेलरोटी हाल्ने जस्तो गोबर बनाएर तल पठाउनु पर्छ।
ए लेदो बनाएर, लेदो बनाउनु पर्छ है।
लेदो हुन्छ त्यो सेलरोटी हाल्ने पछाडि जस्तो बनाएर अनि तल खाल्टोमा पुर्याउने हो।
हजुर हजुर। ल यो अब यदि अब यो गोबर भएन, अब यसको सट्टा मान्छेको मलले पनि हुन्छ कि हुँदैन होला? एउटा कुरो
धेरै मान्छे छ भने मान्छेकै मलले पनि ग्यास चल्छ।
मान्छे, मैले भने मान्छे चल्छ, झन् राम्रो चल्छ होला हो मान्छेको।
यस्तो ग्यासलाई हाम्रो पनि मान्छेको पनि त्यहीँ छ, गाई भैँसीको नि त्यहीँ छ, त्यसो भएर ग्यास धेरै आउँछ।
हजुर। ए मान्छेको यहीँ मिसाइदिनु भएछ? ए सेफ्टी ट्याङ्की, ए सेफ्टी ट्याङ्की नि यहीँ मिसाइदिनु भएछ?
गौत पनि त्यहीँ आउँछ, भैँसीको गौतै हाल्यो, त्यसो भएको हुनाले ग्यास राम्रो बल्छ
ए यस्तो रहेछ त। हजुर। ए त्यही त। ल केराहरू कतिको फलेछन् अहिले?
है।
बोटहरू त टन्नै देखिन्छ के अरे?
थोरै थोरै कोही पसाएका छन्, कोही पाक्ने बेलाका छन्।
हजुर हजुर हजुर।
अब यो एक घरी यो पाक्ने बेला जस्तो भइसकेको छ,
हो हजुर, हेरौँ न।
कोही पसाउँदैछ, अब यस्तै छ।
हजुर। टन्न। ल रमाइलो रहेछ। ल ठिक छ।
कोही तल फर्किएको छ केरा, कोही फर्किएको छन्।
हजुर। ऊ त्यो तल तल्लोतिरको त्यो त होइन है, त्यो रोप्नु भएको त्यो खेतहरू तपाईँको त्यो ऊ त्यो तल तल्लोतिर यहाँबाट देखिरहेछ नि है।
अब यहाँ त खेत यहीँ सामने पनि छ एउटा घर त यहीँ नजिकै, त्यो यता त घर यता घुमेको त्यो बाङ्गे गरा हो एउटा, यो यता त अरू कोही तल पर्छ, कोही यता यो भित्ताको आडातिर पर्छ।
ए हजुर। अँ। ए हजुर। अँ। ए हजुर हजुर। त्यही त। यसो यसो ल ल ओके। ए आउला फेरि।
अब लाने
ए लैया नि हुन्छ। ओ my God, यो सबभन्दा ठुलो है। यो कति केजीको होला यो बोका?
यो 30-35 किलो होला कि 35 किलोसम्म होला।
आमामामा, यो है यसकै बिउ, यो बिउ जम्मै यसकै है। अनि यो एउटा खुट्टा चाहिँ बाँधिदिनु भएको छ कि त्यसको कारण के हो?
यसै त्यो बाख्रालाई सताउँछ, बिहाका बाख्रालाई सताउँछ भनेर त्यो सताउन माथि उक्लाउन नमिलोस् भनेर बाँधिदिएको
ए ओ त्यो पनि ओ दुःख दिन्छु नि त। त्यही त। यहाँ टोटल्ली कतिवटा छ तपाईँको बाख्राहरू, बोका बाख्राहरू
है। बोका बाख्राहरू त छन् 25-26 वटा होला।
लगभग? ए 25-26वटा है।
यो अब सानो बच्चा बच्ची सबैभन्दा
हजुर। ए ल ल ल, अब यिनीहरूलाई चढाउनु लाइन हुन्छ नि त। ल
उनीलाई त पानी खोजिदिने, उनीलाई पानी
यस्तो छन् है।
पऱ्यो भने एक नाटे तर्साउँछ, फेरि सुरुमा एक दिनलाई पानी।
ल बाजेको गाउँघर यस्तै छ है। ल गाइस, यतातिर चाहिँ भैँसी पाएको छ। ओहो यहाँ भैँसी, ल हेर्नुहोस् बच्चा। यो डेन्जर कराउँदो रहेछ कि यो। मजाले यहीँ बिहार राखेका छन् है। ल यस्तो डेन्जर के जङ्गल भन्छ। हो।
रमाइलै छ हौ, रमाइलो रमाइलो एकदम। गाउँ देश गाउँघर पनि एकदम बिल्कुल फरक डिफ्रेन्ट हुन्छ है। हामी यिनीहरू पनि जान्छ होला नि है, यो बच्चाहरू पनि ल्याउनुहुन्छ, यिनीहरूलाई पनि ल्याउनुहुन्छ?
यसलाई पनि बनाइजाने यो
ए ल,
बन जान नसक्नेलाई थुनिदियो होइन, यो बन जाने हो।
ए हजुर हजुर,
ल ल
ल ल।
ल पानी खाऊ, ल पानी खाऊ, ल ल।
कति महिनाको भयो अरे त्यो बच्चा चाहिँ?
बच्चा आज 7 दिनको भयो, 7 दिन 8 दिन भयो, 7-8 दिनको भयो बच्चा।
ए है, ए ए हजुर।
सानो भएको राम्रोसँग बसेको होला नि।
ओहो, खतरा हान्दो रहेछ यिनीहरू चाहिँ। सबैको बाउ होला नि यो त, हजुर। यसकै बच्चा हो त्यो सबैजना? यसकै बच्चा हो क्या यो सबै यिनीहरू?
यसैको यसैको बच्चा हो, यसैको सकलकै यसैको
यसको है। यो भनेपछि यो कति वर्षको भयो त नि यो तपाईँको यो टोटल्ली यो अहिलेसम्म कति वर्ष यो बोका?
बोका
हजुर,
भयो भनेपछि अब 1.5 वर्ष जति भयो होला, 18 महिना।
अन्त हजुर ए यो
ल ल ल ल ल
ए ल ल
ल
ल, यहाँबाट निस्किँदैछ है, ल सेनापतिहरू निस्किँदैछ।
ल ल
ओहो, ल हेर्नुहोस्,
ल ल।
टन्नै। खसी त बनाउनु हुँदैन है, खसी त बनाउनु,
अब दुईवटा पाठा खसी नै पारेको छ त्यो।
ए खसी बनाउनु भएछ?
दुईवटा छ खसी बनाएको, गाडेर राख्ने भनेर एउटा राखेको छ।
हजुर, खसी पनि चाहिन्छ नि फेरि, तर त्यही त खसी बनाउनु भयो भने त फेरि अलिक बढी नै आउँछ नि त फेरि है खसी।
अलि लामो समय पाल्नुपर्छ, अलि बढ्नेसम्म गरेर।
अँ त्यही त, फेरि खसीको फेरि मान्छेहरूले अहिले त महँगो खसीको बढेछ नि त अहिले है रेट। अहिले त किलोकै तपाईँ कति 1500-1600 भन्छ अहिले त होइन र? त्यही त। अनि यहाँ अब तपाईँले अब दसैँतिर यता चाडपर्वमा काटेर खाने गर्नुहुन्छ कि हुँदैन, कसो हो त्यति बेला?
हामी त छोराबुहारीले खायो भने धेरै एउटा बोका लौ खायो भनेर दिने हो के अरे।
हजुर। ए ए तपाईँले खानुहुन्छ कि हुँदैन?
अब भने अब मैले मासु खान सक्दैन, अब मासु खाइँदैन, अब बुढाबुढीले खाने जस्तो पकाएर दिने नि अब बुहारीहरू दिनु सक्दैन, कता गयो त्यो अर्को पाठो नि मासु त पकाएर घरै बस्यो।
तपाईँले कसो पाल्नुभयो? अँ हजुर। ए ए ल
ल होइन, ल ल ल ल ल ल ल ल ल हेर त, ल ल ल
ल, ओके गाइस, कस्तो लाग्यो होइन आजको भ्लग? छोटो मिठो। ल अब यस्तै छ है। अब फेरि पनि त्यही हो, माया गर्दै गर्नु होला च्यानललाई।
ल ल ल ल। ए यता आमासित हिँड्नु मुधार।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि म हजुरमाझ बिदा माग्न चाहन्छु। त अहिले बाई साथीहरू, बाई।